नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला सो सर्वप्रथम गुरु आर्य त्रिरत्नको शरणमा वन्दना चढाउँदै यस नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा सर्वप्रथम एनबीटीभीको टिमको तर्फबाट र नेपाल बौद्ध परिचय समाजको सम्पूर्ण टिमको तर्फबाट र त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैले पुनः हृदयदेखि नमस्कार टसितेले व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी मौलिकमा जाने अगाडि फेरि म यहाँहरूले के भन्न चाहन्छु भन्दाखेरि यो जुन अहिले हामीले अध्ययन गरिरहेको जुन नेपाल बौद्ध परिचय समाजको अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु धर्मनिरपेक्ष प्रवर्तक गुरु गेशे लोबसाङ दावाज्यूले रच्नुभएको र यो समाजले जुन नेपालीमा अनुवाद भएको बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यो चाहिँ यदि यहाँहरूले चाहेको छ भनेदेखि हाम्रो समाज चाहिँ यता रामेटीमा छन्, त्यसको कारणले त्यहाँ तपाईँहरूले अनि यसको मुनि पनि हामीले यो नम्बरहरू पनि राखेको छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी जुन एनबीटीभीले जुन युट्युबमा अपलोड गर्नुहुन्छ त्यसमा पनि नम्बरहरू राखेको हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु। र साथै यो चाहिँ शुल्क छैन, त्यो सबै निःशुल्क फ्री डिस्ट्रिब्युसन हो भनेर त्यो चाहिँ भन्न चाहन्छु सबभन्दा पहिला। अब त्यसपछि हामी मौलिकमा जाने हो भनेदेखि यसको पेज नम्बर चाहिँ 102 मा पुगेका छौँ हामी, सरी 102 होइन 104 मा हामी पुगेका छौँ। अब अस्ति गत हप्तामा चाहिँ हामीले रत्न अनुस्मृति सूत्र भनेर जुन त्रिरत्नको गुण के के हो भनेर त्यसको याद गर्ने, त्यसको अनुस्मरण गर्ने भनेर त्यसको विषयमा जुन सूत्रमा कन्जुरभित्र भएको जुन बुद्धको वचन जुन छ हो त्यसलाई शब्दको अर्थ अथवा व्याख्या यसरी आइरहेको छ। अब त्यसपछि केबु दुल्वे खालो गुरुवा भनेर पुरुषार्थमय सारथी अर्थात् केबु दुवे खालो गुरुवा पुरुषार्थमय सारथी अर्थात् सत्य मार्ग बिराएका ती शक्तिमान पुरुषहरूलाई भनेर, सत्य मार्ग बिराएका ती शक्तिमान पुरुषहरूलाई भन्दाखेरि अनि भविष्यको अनि के अरे भविष्यमा अनि मुक्ति त प्राप्त हुने त्यस्तो शक्तिमान भएको अथवा त्यस्तो क्षमता भएको अनि पुरुषहरूलाई भन्दाखेरि हामी सबै त्यही हो नि त। हामी सबैले के छ भन्दाखेरि भविष्यमा बुद्धत्व प्राप्त हुन सक्ने क्षमता पनि छ भनेर भगवान बुद्ध स्वयंले भन्नुभएछ नि त। तथागत गर्व भन्ने चाहिँ सबै प्राणीहरूलाई छ भनेर भन्नुभएछ नि। त्यसको कारणले त्यस्तो अनि क्षमतामान भनौँ, क्षमता भएको पुरुषहरूलाई भन्दाखेरि अनि व्यक्तिहरूलाई कुमार्गदेखि सुमार्गतर्फ डोराउनु अथवा भनेर, कुमार्ग भन्दाखेरि नराम्रो मार्गमा, पाप मार्गमा, पाप कर्म गरेर अनि दुःख भविष्यमा दुःख भोग्ने त्यस्तो मार्गमा जाने व्यक्ति छ भनेदेखि त्यसलाई अनि सत्य मार्ग देखाउनु भएर अनि डराएर डराउने हो त्यस्तो गर्छ भनेको। अथवा पुरुषहरूलाई भवचक्रबाट मोक्षको अनि सुगति मार्गतर्फ डोराउनु हो भनेर उहाँ चाहिँ प्राणीहरूलाई धर्म देशना अथवा केही लीलाहरू देखाउनु भएर देखाएर चाहिँ अनि त्यस्तो व्यक्तिहरूलाई भावचक्रबाट चाहिँ मुक्त दिलाएर सुगतिको मार्गतर्फ चाहिँ डोराउनु हुन्छ भनेको उहाँले। त्यसो कारणले केबु दुल्वे खालो गिरुवा भन्दाखेरि पुरुषदम्यसारथि भन्थ्यो। हामी बस चलाउने, ट्याक्सी चलाउने उहाँहरूले चाहिँ त्यो स्टेरिङ यसरी घुमाउँछ नि त, हो त्यो कहाँ घुमाउनु पर्ने रहेछ, कुन समयमा कस्तो अवस्थामा पुग्दाखेरि घुमाउनु पर्ने रहेछ भनेर त्यो सबै त्यो ड्राइभरले थाहा हुन्छ नि त। हो त्यस्तो अवस्थामा पुग्दाखेरि जस्तै कि टर्निङमा आउँदाखेरि ओ अब स्टेरिङ घुमाउनु पर्ने रहेछ भनेर उहाँले ठ्याक्कै स्टेरिङ यसरी घुमाउँछ नि त। त्यसै गरी यता घुमाउनु पर्यो भनेदेखि यता यसरी घुमाउँछ नि त। हो त्यही जस्तो गरेर त्यस्तो अनि मुक्तिको मार्गमा जाने क्षमतावान भएको व्यक्तिहरूलाई कुमार्गदेखि यता स्टेरिङ घुमाएर चाहिँ उहाँले चाहिँ अनि सत्य मार्ग देखाएर सत्यको मार्गतर्फ चाहिँ मुक्तिको मार्गतर्फ डोराउनु हुनुहुन्छ भने। त्यसो कारणले केबु दुल्वे खालो गिरुवा भन्दाखेरि पुरुषहरूले, पुरुष भन्दाखेरि यहाँ चाहिँ स्त्री पुरुष भनेको होइन, यहाँ चाहिँ पुरुष भनेर क्षमतावान भन्ने त्यसले बुझ्नुपर्छ। हो त्यस्तो पुरुषहरूलाई अनि दुलवा भन्दाखेरि विनित पार्ने है, खालो गिरुवा भने विनित पार्न सक्ने त्यस्तो एउटा उहाँ चाहिँ सारथी जस्तो हो भनेको। डोराउनु मोक्ष सुगति मार्गतर्फ डोराउनु हो। जस्तै अब यहाँ चाहिँ उदाहरणहरू राखेको छ। डोराउन कठिन काम भोगी नन्द भने त्यो भगवान बुद्ध स्वयंको एउटा भाइ हुनुहुन्छ नन्द भनेर, चुङ्ग हो भनेर भन्छ। उहाँ चाहिँ एकदमै राग धेरै भएको, विशेष गरेर उहाँको श्रीमती चाहिँ एकदमै सौन्दर्य अथवा सुन्दर हो, त्यस्तो भएको कारणले उहाँको श्रीमतीलाई एकदमै राग छ। त्यस्तो राग भएको कारणले त्यहाँबाट अनि के अरे विमुक्त भनौँ, त्यहाँबाट छुटाउन भनेको एकदमै गाह्रो छ। तर पनि भगवान बुद्धले समय देखेर चाहिँ उहाँले त्यस्तो काम के अरे काम भोगीबाट चाहिँ अनि छुटाएर चाहिँ सत्यको मार्गमा ल्याएर उहाँले डोराउनु भएको छ। हो त्यही एउटा। दोस्रो क्रोधी उङ्लीमाला भनेर, क्रोधी उङ्लीमाला भनेर हामी उङ्लीमाला भन्दाखेरि सबैले हामीले जानकार छ होइन। त्यसो कारणले उङ्लीमालाले पनि उहाँ चाहिँ एकदमै क्रोधित छ नि त, रूप रिसालु मान्छे जसले देख्यो भने तुरुन्तै अनि डर लाग्ने, कोही कोही बेहोस पनि हुन सक्ने त्यस्तो मान्छे देख्दाखेरि। हो त्यस्तो रिसालु मान्छेले पनि भगवान बुद्धले समय देखेर चाहिँ उहाँले विनित परेर पछि चाहिँ उहाँ भिक्षु भन्नुभयो नि त। हो त्यही एउटा के अरे काम बोकी विनित पर्यो अनि क्रोधी पनि उहाँले विनित पर्नुभयो। त्यसपछि अहङ्कारी उर्विला कश्यप भन्ने त्यो तेङ्गिल वेसुङ भनेर उर्विला कश्यप एउटा घमण्ड भनौँ, अहङ्कार त्यस्तो एउटा भएको अनि साधु भनौँ, त्यस्तो एउटालाई फेरि उहाँले कि उहाँको प्रश्नलाई उत्तर दिने त्यो चाहिँ एकदमै उहाँको सोच अनुसार त्यस्तो एउटा उत्तर त्यस्तो दिएको कारणले गर्दाखेरि अनि उहाँको सोच पनि अनि पछि बिस्तारै अनि परिवर्तन भएर चाहिँ पछि उहीँको चेला भएर चाहिँ अनि पछि भिक्षु बन्नुभयो। हो त्यही एउटा। त्यसै गरी अज्ञानी सानो पत्लै भनेर फाक्पा लमचुङ भन्ने त्यो यसको कहानी एकदमै मिठो छ कथा है। फाक्पा लमचुङ भनेर, फाक्पा लमचुङ अब यसको कथा सुनायो भनेदेखि फाक्पा लमचुङ उहाँको अनि एउटा दाइ एउटा हुनुहुन्छ, उहाँको दाइ चाहिँ अनि फाक्पा लमछे भनेर भनिन्छ। उहाँ दुईको बुबा आमालाई जति बच्चा पाउँदाखेरि पनि बच्चा चाहिँ जीवित बस्न नसकेर मरेर जाँदो रहेछ। पछि एक दिन उहाँको आमाले चाहिँ फाक्पा लमछेन भन्ने उहाँ चाहिँ जन्मिँदाखेरि अनि उहाँको एउटा बुढी आमाले अनि त्यो सेवक अनि काम गर्ने एउटा केटीले चाहिँ तिमी चाहिँ यो बच्चा लिएर एउटा चार चौरस्ता भन्छ नि त हामीले, चारवटा त्यस्तो रस्ता भएको एउटा बिचमा बस्नु, त्यहाँ बसेर चाहिँ त्यहाँ जाने भिक्षुहरू अब साधुहरू ऋषिमुनिहरू जो जान्छ त्यहाँबाट चाहिँ आशीर्वाद लिनु, यदि साँझ परे बेलामा चाहिँ जीवित छ भनेदेखि घरमा फर्केर लिएर आऊ भनेर यसरी लिएर आउनुहुन्छ। त्यो लिएर आउँदाखेरि अनि उहाँ चाहिँ जीवित भयो, किनकि चार चौरस्ता भएको कारणले मान्छे धेरै हिँडेको हुन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ ऋषिमुनि, भिक्षुहरू, त्यस्तो साधुहरू धेरै यताउता आवत जावत भएको कारणले उहाँले आशीर्वाद भएर उहाँ चाहिँ जीवित हुनुभयो। त्यसपछि फेरि उहाँको आमाले चाहिँ अर्को एउटा जन्म लिनुभयो। त्यसलाई चाहिँ जन्म लिँदाखेरि फेरि त्यो बुढी आमाले चाहिँ एउटा त्यतिखेर फेरि काम गर्ने एउटा अर्कै रहेछ, हो त्यसलाई पठाएर चौरस्तामा जाऊ भन्दाखेरि त्यो केटी चाहिँ अलि अनि अल्छी भएको कारणले दो बाटो जस्तो हो त्यस्तो सानो एउटा बाटोमा यसरी बसिरहेको अरे। यसरी बस्दाखेरि त्यो सानो बाटो भएको कारणले त्यसमा चाहिँ त्यति मान्छेहरू आवत जावत पनि नहुने र विशेष गरी अनि भिक्षुहरू, ऋषिमुनिहरू, साधुहरू पनि त्यस्तो आवत जावत नभएको रहेछ। अब साँझ पर्न आँट्यो, अब के गरौँ के गरौँ भन्दाखेरि ठ्याक्कै भगवान बुद्ध त्यहाँ अनि के भन्छ उहाँ पाल्नु भएर चाहिँ उहाँले चाहिँ आशीर्वाद दिनुभएको रहेछ। त्यो दिएको कारणले त्यो सानो बच्चा चाहिँ अनि जीवित भएर फेरि घरमा फर्केर आयो, ल्याएर आयो। अब त्यसपछि फापा लामछेन अनि उहाँको दाइ चाहिँ फापा लामछेन भन्छ, उहाँ चाहिँ भगवान बुद्ध दर्शन भएर भगवान बुद्धको अनि भिक्षु, उहाँ चाहिँ पछि भिक्षु भयो। भिक्षु भएर अध्ययन गरेर चाहिँ उहाँ अर्हत होइन अर्हत भनौँ, अब फापा लामछेन आर्य, महाआर्य भनौँ, महान आर्य हो, त्यस्तो उहाँले गुण प्राप्त भइसकेको। अब त्यसपछि उहाँको पितामाता बिस्तारै अनि मृत्यु भएर चाहिँ अरू सानो उहाँको भाइ हुनुहुन्छ, अब त्यसलाई चाहिँ उहाँले हेर्नु पर्ने त्यस्तो अवस्था पर्यो। पर्दाखेरि अब उहाँले अब यो पनि म भिक्षु बनाइदिन्छु भनेर भिक्षु बनाएर उहाँले जति सिकाए तापनि बिहान सिकाए बेलुका बिर्सेर जान्छ, एक श्लोक सिकाए पनि त्यो पनि के अरे कण्ठस्थ गर्न नसक्ने, त्यस्तो गरेर जति सिकाए तापनि उहाँले अब सकेन। फापा लामछेनले त्यो नसकेपछि उहाँले मुगलाना पुत्र हो कि त्यो एउटालाई अनि जिम्मा दिएर अब तपाईँले नै पठाउनु उहाँलाई, मैले सकेन भनेर अब फापा लामछेन उहाँले चाहिँ के अरे मुगलाना पुत्र उहाँले जति प्रयास गरेर सिकाए तापनि उहाँले त्यति ऊ भएन, असर परेन। अब त्यस्तो असर नपर्दाखेरि अनि फापा लामछेन पनि एकदमै एक प्रकारको रिस पनि भएको जस्तो गरेर अब के गरौँ के गरौँ भनेर अलिक गाली पनि दियो उहाँले, के हो तिमी यस्तो जति सिकाए पनि अनि नसक्ने, जान्ने नसक्ने त्यस्तो के हो भनेर अलिक गाली त्यस्तो गर्दाखेरि उहाँ पनि एकदमै मन दुखेर चाहिँ एक कुनामा गएर रोएर बसेको। त्यो बस्दाखेरि त्यहाँ ठ्याक्कै फेरि भगवान बुद्ध अनि उहाँ पाल्नु भएर अनि तिमी के भयो भनेर यसरी सोद्धाखेरि उहाँले अब मेरो दाइले चाहिँ जति मैले अनि प्रयास गरेर सिकाउन त्यस्तो अभ्यास गर्यो तर मैले के पनि उ गर्न सकेन। त्यसै गरी उहाँ भिक्षुले पनि यसरी गर्यो, के पनि गर्न सकेन। अब यो चाहिँ मेरो केही पूर्वजन्मको दोष रहेछ भनेर मन दुखी भएर रोएको छु भन्दाखेरि अनि भगवान बुद्धले अब त्यसो के गर्नु पर्दैन, पहिला तिमी चाहिँ अनि भिक्षुहरूको जुन के अरे लगाउने त्यो चिजहरू हुन्छन् तिनीहरू साफा गरेर सधैँ त्यो साफा गरेर बस भनेर उहाँले चाहिँ सधैँ त्यो साफा गर्न लगायो। अनि उहाँले चाहिँ एक मात्र एक के भनौँ एक लाइन दुलपोङ ठिमापोङ भनेर त्यो एउटा शब्द सिकायो। दुलपोङ ठिमापोङ, दुल भन्दाखेरि हामी दुलो हो नि त, दुलो त्याग्नु अनि मल त्याग्नु भन्ने त्यो दुलपोङ ठिमापोङ भनेर यो दुई शब्द सिकाएर यो पढ्दै है यो दोहोऱ्याउँदै गरेर अनि यो पुस्नु भनेर साफा गर्नु भनेर यसरी गर्न लगायो। त्यो धेरै दिन गरेपछि फेरि उहाँले चाहिँ भिक्षुहरू बस्ने विहार हुन्छ नि त, त्यो विहारहरू साफा गर्न लगायो, झाडु त्यो के अरे त्यो गरेर चाहिँ अनि त्यतिखेर पनि त्यो शब्द चाहिँ भन्नु भनेर यसरी लगायो भगवान बुद्धले। भन्दाखेरि उहाँले सधैँ दुलपोङ ठिमापोङ दुलपोङ ठिमापोङ, अब दुलो त्याग्नु अनि मल त्याग्नु भनेर यसरी उहाँले सधैँ त्यो गर्यो। गर्दा गर्दै गर्दा गर्दै उहाँले अनि भिक्षुहरू बस्ने विहार साफा गरेको एउटा पुण्यले चाहिँ पूर्व जन्मको केही आवरणहरू छ, पापहरू छन्, त्यो चाहिँ बिस्तारै बिस्तारै शोधन हुँदै गयो, हटाउँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै उहाँको मनमा चाहिँ के आयो भन्दाखेरि दुलपोङ ठिमापोङ भन्ने जुन भगवान बुद्धले दुई शब्द जुन दुलो त्याग्नु मल त्याग्नु भन्ने जुन भन्नुभएछ त्यसको अर्थ चाहिँ, त्यसको वास्तविक अर्थ के रहेछ त्यो चाहिँ उहाँले ठ्याक्कै बुझेपछि अनि उहाँले के भन्नुभयो भन्दाखेरि दुल नि सदुल मयु न्योमोङ दुल, दुल नि न्योमोङ मिङते दुलगी मिन घाँसी खेपा नम्की लेक तोक्नास भनेर दुल्नी सदुलमय न्योमोङ दुल, दुलो दुलो भनेको चाहिँ हामीले यो अगाडि देखिरहेको हामीले त्यो के अरे दुलो त्यो फोहोर हुन्छ नि त, त्यो दुलो होइन रहेछ। दुल्नी सदुलमयी त्यो माटोको त्यो दुलोहरू होइन रहेछ। न्योमोङ दुल भन्दाखेरि क्लेशलाई बुझ्नुपर्ने रहेछ भनेर उहाँले यो बुझ्यो। दुल्नी न्योमोङमयी दुल्नी सदुलमयी न्योमोङ दुल भनेर भगवान बुद्धले भन्नुभएको दुलो भनेको माटोको दुलो होइन रहेछ, क्लेशको दुलो रहेछ भनेर बुझ्यो। दुल्नी सदुलमयी न्योमोङ दुल, दुल्नी न्योमोङ मिङ ते दुलगी मिन्स भनेर अब यो त्यस्तै हो। यो दुलो दुलो भने चाहिँ क्लेशको नाम रहेछ, माटोको दुलोको नाम होइन रहेछ। यदि कोही व्यक्तिले त्यस्तो दुलो चाहिँ त्यागियो भनेदेखि अनि मुक्त प्राप्त हुने रहेछ, मोक्ष प्राप्त हुने रहेछ भनेर उहाँले त्यो बुझ्यो। अब भन्दाखेरि त्यो बुझेर चाहिँ अनि उहाँले एकचोटि अभ्यास गरेर गर्दाखेरि उहाँ चाहिँ के भयो त, आर्य प्राप्त भयो, शून्यता साक्षात अनि बोध गर्न सक्यो उहाँले। त्यसो कारणले उहाँले फाक्पा लमछुङ भन्ने कारण त्यो फाक्पा भनेको उहाँले आर्य बोध गर्यो, आर्य प्राप्त गर्यो। लमछुङ भन्दाखेरि उहाँको नाम हो, जुन सानो बाटोमा अनि राखेको कारणले लमछुङ भनेर यसरी भन्नुभयो। त्यसो कारणले यहाँ अज्ञानी है, अज्ञानी सानो पथलाई विनित परे चाहिँ भनेर। अब यो चाहिँ हामीलाई पनि धेरै फाइदा रहेछ नि त। यो हामी कहिले कहिले लुगा धुन्छन्, कहिले कहिले भाँडा माझ्छन्, कहिले कहिले घर सफा गर्छन्, कहिले कहिले हामीले पूजा कोठाहरू सफा गर्ने त्यस्तो गर्छ। हो त्यस्तो बेलामा पनि दुल पाउँ ठिमा पाउँ, दुल पाउँ ठिमा पाउँ भनेर दुल भनेको क्लेशलाई बुझ्नुपर्छ, के अरे दुल अनि ठिमा भने त्यो पनि त्यो चाहिँ क्लेशले बुझ्नुपर्छ भनेर त्यो चाहिँ त्याग्नुपर्छ त्याग्नुपर्छ भनेर यसरी याद गर्दै गर्दै गयो भनेदेखि हामीलाई पनि धेरै फाइदा हुनेछ त्यो। त्यसो कारणले सधैँ मैले पनि यसरी भन्ने गर्छु कोही कोही साथीहरूले त्यो धुने बेलामा पनि दुल पाउँ ठिमा पाउँ भनेर गर्नु, हामी पोछा लगाउने बेलामा पनि दुल पाउँ ठिमा पाउँ भनेर गर्नु, अनि भवन कोठा हामी साफा बनाउने बेलामा पनि दुल पाउँ ठिमा पाउँ भनेर यसरी भन्यो भनेदेखि त्यो शब्दले गर्दा मनमा अलि त्यसले याद दिलाउँछ। त्यो याद दिलाएको कारणले ओहो क्लेश चाहिँ त्याग्नुपर्ने रहेछ भन्ने एउटा सोच आउँछ, हो त्यो राम्रो हुन्छ। हो त्यसैले यहाँ अज्ञानी सानो पथलाई विनित परे चाहिँ हो भनेर। अब यो उदाहरण चाहिँ के हो त भन्दाखेरि पुरुषार्थमय सारथी भनेर त्यो पुरुषहरूलाई अथवा व्यक्तिहरूलाई कसरी उहाँले सत्यको मार्गमा डोराउँछन् भनेर त्यसको उदाहरणहरू है। रिस, राग, अज्ञानता अनि अहङ्कार भन्ने त्यस्तो भएको व्यक्तिहरूले उहाँले कसरी विनित पर्यो भन्ने त्यसको विषयमा उदाहरण हो। अब त्यसपछि के बुद्ध खलु गिर्वा लाना मेबा भने त्यो अनुत्तर भने यो। अब अनुत्तरको अर्थमा चाहिँ अनुत्तर भन्नाले ऋषिमुनिले भनेर ऋषिमुनिले अन्य प्राणीहरूप्रति हानि तथा नोक्सानी पुर्याउनको निमित्त तन्त्रमन्त्र लगाई विनित गरे जस्तो नभई भनेर यहाँ ऋषिमुनिले अन्य प्राणीहरूप्रति हानि तथा नोक्सानी पुर्याउने भन्दाखेरि फेरि यो ऋषिमुनि भन्दाखेरि सबै ऋषिमुनिलाई बुझ्ने होइन नि त, फेरि यहाँ अनि झगडा हुनसक्छ हामी। त्यसैले यो चाहिँ ऋषिमुनि भनेको के हो, कस्तो ऋषिमुनिलाई बुझ्नुपर्छ भन्दाखेरि ढोङ्गी ऋषिमुनिहरू धेरै हुन्छ नि त। त्यसैले यहाँ छ नि त प्राणीहरूप्रति हानि नोक्सान पुर्याउने त्यस्तो सोच भएको ऋषिमुनि भनेर योलाई बुझ्नुपर्छ त। फेरि ऋषिमुनि भन्दाखेरि सबै ऋषिमुनिले हो भनेदेखि यो चाहिँ हामी फेरि पाप लाग्छ, यो हुँदैन। त्यसैले यहाँ यो चाहिँ बुझ्नुपर्छ है, मैले स्पष्ट गरेको छु यहाँ। कुविचार भएको ऋषिमुनि भनौँ है। ऋषिमुनिले अन्य प्राणीहरूप्रति हानि तथा नोक्सानी पुर्याउनको निम्ति अनि के प्रयोग गर्छ भन्दाखेरि तन्त्रमन्त्रहरू प्रयोग गरेर अनि त्यो चाहिँ आफ्नो वशमा ल्याउने गर्छ नि त। हो, भगवान बुद्ध चाहिँ त्यस्तो होइन भनेको। लगाई विनित गरे जस्तो नभई भनेर यस्तो जस्तो नभएर अब भगवान बुद्धले चाहिँ प्राणीहरूले कसरी वशमा ल्याउँछ अथवा कसरी विनित गर्छ भन्दाखेरि, विनित पर्छ भन्दाखेरि करुणा आदि शुद्ध विचारद्वारा भनेर। त्यो करुणा आदि शुद्ध विचार भन्दाखेरि के हो त? करुणा भनेको अर्थ के हो त? सबै प्राणीहरू दुःखबाट टाढा होस्, सबै प्राणीहरूलाई दुःख नहोस् भन्ने त्यस्तो सोचले चाहिँ करुणा भन्छ नि त। अब सबै प्राणीहरू दुःख नहोस् भन्ने त्यस्तो सोच भएकोले विनित पार्ने बेलामा चाहिँ तिनीहरूलाई अनि के अरे नोक्सान हुनको लागि त गर्दैन नि त, त्यस्तो एकदमै उल्टा भयो नि त, विनीत के अरे विपरीत भयो नि त, उल्टा हो। त्यसको कारणले अघि माथिको चाहिँ के हो त हानि पुर्याउने सोचद्वारा विनीत गरेको। अहिले यहाँ चाहिँ के हो त करुणाद्वारा उहाँहरूले दुःख नहोस्, दुःखबाट टाढा रहोस्, दुःखबाट टाढा हुनको लागि म स्वयंले त्यस्तो काम गर्छु भनेर त्यस्तो शुद्ध विचार, सम्यक विचार, असल विचार भने यो हो। त्यस्तो विचारद्वारा चाहिँ अनि उहाँले के हुन्छ भन्दाखेरि विनीत गर्नुहुन्छ भन्दाखेरि मार्ग देखाएर चाहिँ अनि कुमार्गबाट अनि छुटाएर सत्यको मार्गमा डोराउनु त्यो है विनीत गर्नुहुन्छ। अब त्यसै गरी दोस्रो चाहिँ के हो त भन्दाखेरि पहिलो चाहिँ के हो त अघि हानि पुर्याउने भन्ने एउटा हो है, त्यो पनि होइन भनेको। अब दोस्रो फाइदा र हानि दुवै पुर्याउन सक्ने को हो त राजाहरू हो। फेरि यो राजा पनि त्यतिकै पहिला त्यो बोधिसत्वहरू राजा भएको त्यस्तो धेरै छ, हो त्यसोले बुझेको होइन है। फेरि यहाँ कोही कोही राजाहरू एकदमै त्यो प्राणीहरूलाई आफ्नो अनि के भन्छ प्रजाहरूलाई धेरै दुःख दिने त्यस्तो राजाहरू पनि छ, पहिला भएको थियो, हो त्यसलाई उदाहरण राखेको है। फाइदा र हानि दुवै पुर्याउन सक्ने राजाले दिएको दण्ड जस्तो नभई भनेर, पनिसमेन्ट जस्तो नभएर केवल मात्र के हो त प्राणीहरूको हितका निमित्त अनेक उपायहरू अपनाई विनीत गर्नु हो भनेर मात्र राजाहरूले फाइदा पनि दिने दुःख पनि दिने त्यस्तो नभएर दुःख नदिएर मात्र फाइदा दिलाउनको है, मात्र हितको निमित्त चाहिँ अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि अनेक उपायहरू भनेर विभिन्न उपायहरू भन्दाखेरि प्राणीहरूको सोच अनुसार उहाँले उपायहरू निकाल्छ। जस्तै कि राजा अजातशत्रुले आफ्नो पिता अनि मारेको कारणले उहाँ एकदमै मन दुखी भएर बस्दाखेरि अनि भगवान बुद्ध स्वयंले के भन्नुभयो भन्दाखेरि उहाँलाई फाइदा हुनको लागि चाहिँ पिता र माता चाहिँ मार्ने कुरा हो भनेर भन्नुभयो नि त, फाता मानिस चाहिँ भनेर। तर त्यसको वास्तविकता कुरा चाहिँ के हो त भन्दाखेरि पिता र माता भनेको क्लेश आवरण र ज्ञेय आवरणले बुझ्ने हो नि त। हो त्यस्तो गरेर चाहिँ अनेक उपायद्वारा चाहिँ अनि विनीत पर्छ भनेको त्यो हो। त्यो पिता र माता मर्ने कुरा हो भन्दाखेरि एक पटक त त्यो राजा अजातशत्रुले सुन्ने बेलामा ओहो मैले गरेको सत्य रहेछ, ठिक रहेछ भन्ने सोच आयो नि त। त्यहाँबाट चाहिँ अलिक के भयो भन्दाखेरि मन अघि एकदमै डिप्रेसनमा बसेको चाहिँ अलि हल्का भयो नि त। तर पनि हल्का भएर अनि बिस्तारले राम्रोसँग सोच्दाखेरि ओहो भगवान बुद्धले भनेको पिता र माता भनेको अनि क्लेश आवरण र ज्ञेय आवरणले बुझ्नुपर्ने रहेछ भनेर हो। त्यो चाहिँ के हो त मार्ने कुरा हो नि त, त्यो चाहिँ नष्ट गर्ने कुरा हो नि, हो त्यो चाहिँ त्याग्नुपर्ने रहेछ भनेर उहाँले यसरी बुझेर पछि उहाँ स्वयं पनि बुद्धको अनुयायी भन्यो नि त। हो त्यो अनेक उपायद्वारा भनेर यसरी बुझ्नुपर्छ गर्नु हो। क्रोध, बल, छल, कपट वा अनेक उपायबाट विनीत गरी विपरीत फल प्राप्त गर्ने किसिमको नभई भनेर। अब कोही कोही कस्तो हुन्छ भन्दाखेरि क्रोध, रिस, कोही कोही बलद्वारा, कोही कोही छल कपट हो त्यस्तो गरेर अनेक उपायबाट चाहिँ त्यो व्यक्तिलाई आफ्नो आफ्नो के भन्छ अब त्यसको लागि चाहिँ अनि त्यसलाई विनीत पार्ने त्यस्तो हुन्छ नि त। हो त्यस्तो पनि होइन भनेको भगवान बुद्ध चाहिँ अरूसँग तुलना गर्न नसकिने सर्वोत्तम वा विशुद्ध फल प्राप्त गराउने उपाय भएकाले भन्दाखेरि थर्ब त थम्जे खेम्ब भनेर अरूसँग तुलना गर्न नसकिने भन्दाखेरि अरू फलहरूसँग तुलना गर्न नसक्ने सर्वोत्तम वा विशुद्ध फल प्राप्त गराउने भन्दा के हो त? सर्वोत्तम वा विशुद्ध फल भनेको चाहिँ मोक्ष र अनि सर्वज्ञात हो, त्यसलाई बुझ्नुपर्छ। सर्वज्ञात त्यस्तो फल प्राप्त गराउनेको लागि उहाँले चाहिँ त्यस्तो विभिन्न अनेक उपायहरू भएको कारणले अनि के हो त अनि विनीत गर्ने अनुत्तर उपाय भनेर प्राणीहरू कसरी विनीत गर्नुपर्ने रहेछ भने त्यसको विषयमा उपाय चाहिँ के हो त उहाँलाई एकदमै अनुत्तर अथवा अरू कसैले पनि नभएको त्यस्तो एउटा अनि क्षमता भनौँ, शक्ति भनौँ, हो त्यस्तो छ भनेको उहाँले। अब त्यो चाहिँ हामीले एउटा चाहिँ उहाँको लीलाहरूबाट पनि हामीले ज्ञात हुन सक्छ। अघि अगाडि त्यो काम धेरै भएको अनि रिस धेरै भएको, अज्ञानी भएको अनि अहङ्कार भएको कसरी विनीत पर्यो उहाँले, हो त्यो उदाहरणद्वारा पनि हामीले थाहा हुन सक्छ र अन्य अनि धेरै त्यो लीलाहरू पनि उहाँले देखाउनु भएको छ, त्यहाँबाट पनि हामीले थाहा हुन सक्छ र विशेष गरी उहाँको वचनद्वारा चाहिँ हामीले थाहा हुन सक्छ भने त्यो। त्यसैले देव र मनुष्यहरूको शास्ता भगवान बुद्ध हो भनेर के बुद्ध खलो गिरुवा लाना मेबा ल्हादाङ मिनमकी त्योम्बा भनेर ल्हादाङ भनेको देव, मी भनेको मनुष्य, त्योम्बा भन्दाखेरि उहाँहरूको अनि शास्ता अथवा मार्गदर्शक भन्ने त्यो हो। त्यस्तो अनि गुणहरू भएको कारणले उहाँ चाहिँ के हो त देव र मनुष्यहरूको शास्ता को हो भन्दाखेरि भगवान बुद्ध हो भनेर यसरी हामीले बुझ्नुपर्छ, भगवान बुद्ध हो। संक्षेपमा माथि उल्लेखित सर्वोत्तम गुणयुक्त शास्ता बुद्ध हो भनेर। अब संक्षेपमा भने हो भनेदेखि माथि उल्लेखित भनेर माथि जे जे गुणहरू आएको छ त्यो सबै के हो त सर्वोत्तम गुणयुक्त, त्यस्तो उत्तम, त्यो पनि सर्व उत्तम भनेर सर्वोत्तम गुण भएको शास्ता चाहिँ भगवान बुद्ध हो भनेर यसरी भनी दर्शाएको छ भनेर यहाँसम्म चाहिँ एउटा भयो है। अब त्यसपछि चाहिँ फेरि यहाँसम्म सकेको छैन अहिले भगवान बुद्धको गुणहरू, त्यो चाहिँ हामी अब अर्को एपिसोडमा हामी फेरि अध्ययन गर्नेछौँ। अब यहाँसम्म चाहिँ आज हामीले के को अर्थ हामीले अध्ययन गर्यौँ भन्दाखेरि भगवान बुद्धको गुण के के हो भनेर भन्दाखेरि सङ्घे चोमदेन दे भनेर भगवान बुद्ध भन्ने त्यो भइसक्यो, अस्ति हप्तामा गइसक्यो। तिसिङ शेखबा भनेर तथागत, डाचोम्बा अरहत, त्यो पनि महाअरहत, तिसिङ शेखबा डाचोम्बा, याङ थाक्बा भन्दाखेरि सम्यक, जोबे साङ्गे भन्दाखेरि सम्बुद्ध, तिसिङ शेखबा डाचोम्बा याङ थाक्बा जोबे साङ्गे, रिग्बा भनेको विद्या यानि शून्यता दृष्टि, शब्द भनेको चाहिँ र समथा, देम्बा भनेको त्यो दुवै अनि अभेद रूपमा भएको है, शब्द देम्बा। देवर शेखबा भन्दाखेरि सुगत अथवा सुखको मार्गबाट सुखको फलमा अनि जाने है त्यो, अथवा अनि प्राण र अनि त्याग्नुपर्ने र के अरे प्राप्त गर्नुपर्ने ज्ञान सबै भएको बुद्ध हो, त्यस्तोमा त्यस्तो प्राप्त भएकोलाई अनि सुगत र जोबे साङ्गे रिग्बा देवर शेखबा भन्ने त्यो सुगत, जिग्देन खेम्बा भनेर लोकविद अनि प्राणीहरू कहाँ जन्म लिन्छ के हुन्छ भने त्यो सबै अनि ज्ञात भएको लोकविद जिग्देन खेम्बा। के बुद्ध खलो गिरुवा भन्दाखेरि अनि त्यस्तो क्षमता भएको प्राणीहरूलाई कसरी विनित पार्नुपर्ने रहेछ भनेर त्यसको विषयमा उदाहरण पनि भयो है, चारवटा उदाहरण राख्यो। त्यसमा चाहिँ फागबा लमजुङको कथा पनि आयो। त्यसमा के बुद्ध खलो गिरुवा लाना मेवा भन्दाखेरि अनुत्तर भन्ने त्यो, यो अनुत्तर भनेको चाहिँ उहाँले यदि विनित पर्छ भनेदेखि विनित कसरी पर्छ भन्दाखेरि अनेक अनि उपायद्वारा, त्यो पनि के हो त अरूलाई करुणा अनि के अरे सोचद्वारा, मात्र अरूलाई फाइदा पुर्याउनुहोस् भनेर मैत्रीको सोचद्वारा हो, त्यस्तो गरेर चाहिँ अनि विभिन्न अनि उपायद्वारा चाहिँ उहाँले प्राणीहरूलाई फाइदा पुर्याउँछ। त्यस्तो चाहिँ उहाँले त्यो गुण चाहिँ के हो त सर्वोत्तम, अरू कसैले पनि नभएको त्यस्तो सर्वोत्तम अनि उपाय त्यस्तो भएको कारणले चाहिँ उहाँ के हो त देवता र मनुष्यहरूको पनि शास्ता हो, मार्गदर्शक हो भनेर हो। त्यो चाहिँ के हो त बुद्ध हो भनेर यसरी यहाँसम्म चाहिँ हामी यहाँसम्म गएको। अब यो हामी सधैँ बिहान पाठ गर्छौँ नि त, चोमदे साङ्गे चोमदेन दे तेसिन सेवा डाचोम्बा याङ तब जोबे साङ्गे रिबा दाङ शब्सु देम्बा देवर सेवा जिग्देन खेम्बा केबु दुवे खलो गुरुवा लाना मेबा लादा मेनाम गे तेम्बा साङ्गे चोमदेन दे भनेर हामी पाठ गर्छ नि त बिहान उठ्ने बित्तिकै। अब यो पाठ गर्ने बेलामा चाहिँ अनि साङ्गे के अरे साङ्गे चोम तेम्बा चोमदेन दे भनेर चोम भने के हो के अरे नष्ट, चोमदेन दे साङ्गे चोमदेन दे, साङ्गे भनेको बुद्ध, चोमदेन दे भनेको भगवान, अनि साङ्गे चोमदेन दे तिसिन सेवा तथागत डाचोम्बा अरहत हो। त्यसरी एक एक गरेर बिस्तारै पाठ गर्दै गर्दै त्यसको अहिले अर्थहरू बुझ्दै बुझ्दै गयो भनेदेखि अनि उहाँको ज्ञानहरू सबै हामीले के हुन्छ त अनुस्मरण गरेको त्यही हो। त्यो अनुस्मरण गरेको कारणले अनि उहाँप्रति के हुन्छ त श्रद्धा बढ्दै बढ्दै जान्छ नि त।
श्रद्धा बढ्दै बढ्दै जाँदाखेरि के हुन्छ त? उहाँले जे भनेको थियो त्यो मानेर जान्छ। फाइदा कसले हो त? आफूले हो, अरूले फाइदा होइन। भगवान बुद्धले के फाइदा हुने छैन त्यो गरेर। हो, त्यो चाहिँ यसरी हामीले बुझ्नुपर्छ भने यहाँसम्म अझ यहीँ राख्छु। पछि हामी फेरि निरन्तर जानेछौँ। ल सो धन्यवाद। अब अन्तिमको परिणाम चाहिँ जम्बे बाउ चिदर खेम्बा तङ कुन्दु सङ्बो थे तेसेन्दु तेदा कुङ्गी जेसो दालोप्चे गेवा तेदा थम्चे रप्तु ङो तुसुम सेबे गेवा थम्चे गी ङोवा खाङला छोदो ngawa दाशेन गेवे चावा देगुन्या सङ्बो चोसे रब्दु ङो वरे कि खारे रवे कोर्वे सिंखमसु फेन्दान देवा मालु जुङवे ने जेरे सिंवा तेन्जिन ग्याजो सो शाबे सिदे बदो तेन ग्युरु छि ओम दुरु दुरु जय मुके स्वा। होला सो धन्यवाद।